नमस्कार। आज 2565औं बुद्ध जयन्तीको शुभ अवसरमा देश विदेशमा रहनुहुने बौद्ध धर्मावलम्बी तथा शान्तिप्रेमी सम्पूर्णमा सुख, शान्ति, समृद्धि र विश्व शान्तिको लागि हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। साथै उभौली पर्वको अवसरमा सम्पूर्ण किराँत समुदायमा हार्दिक मङ्गलमय शुभकामना अर्पण गर्न चाहे। यस्तै गरेर अब मैले एउटा गजल पनि वाचन गर्न चाहन्छु। बुद्ध जन्मेको देशमा नै बुद्ध ज्ञान काम लागेन, बुद्ध जन्मेकै देशमा नै बुद्ध ज्ञान काम लागेन, विदेशीलाई अमृत भयो स्वदेशमा धाम लागेन। गौतम बुद्धको जन्मस्थल हामी सबैको दाबी भो, गौतम बुद्धको जन्मस्थल हामी सबैको दाबी भो, ज्ञान उपदेशको पालन नभई शुभ खाम लागेन, विदेशीलाई अमृत भयो स्वदेशमा घाम लागेन। मुलुक र प्राणीको हितमा, दुखी रोगीको चिन्तामा, शान्ति पहुँचमा लुछाचुँडीले वर्तमानमा नाम लागेन। संसारभरि नै प्रमाणित भो कति छलछाम लागेन। जन्मदिन ज्ञान प्राप्ति महापरिनिर्माण वैशाख पूर्णिमा, अद्भुत महानतामा प्राप्त ज्ञान घैँटोमा घाम लागेन, विदेशीलाई अमृत भयो स्वदेशमा धाम लागेन। यो रचना थियो जिज्ञासु पन्तको। यो रचनालाई उठान गरेर मैले सम्पूर्ण सम्पूर्ण साहित्यिक मनहरूलाई एकदमै स्वागत गर्न चाहेँ। एकदम कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउनु हुनेछ भन्ने पूर्ण विश्वस्तका साथ आज पनि मैले कार्यक्रम लिएर उपस्थित भइसकेको छु। नेपाली साहित्य र साहित्यकारहरूलाई एउटा साझा विश्वसनीय स्तरीय र सुगम मञ्च कार्यक्रम स्पन्दनमा गोलबद्ध गर्दै दियो विकास र नेपाली साहित्य प्रवर्धनमा सहकार्यको थालनी गर्ने उद्देश्यका साथ सञ्चालन गरिएको कार्यक्रम स्पन्दन फेसबुक लाइभको एक अर्को नयाँ श्रृङ्खलामा म कार्यक्रम प्रस्तोता शारदा पाण्डे हजुरहरूलाई आत्मीयताका साथ साहित्यिक अभिवादन व्यक्त गर्न चाहन्छु। साहित्य यात्राको धड्कन, जय साहित्य जय स्पन्दन भन्ने उद्धारका साथ आउनुहोस् सधैँ झैँ आज पनि कार्यक्रम स्पन्दनलाई भव्य बनाऊ। फेरि पनि सम्पूर्ण सम्पूर्ण साहित्यिक मनहरूलाई पुनः पनि स्वागत गर्न चाहे। सम्पूर्णजना उपस्थित भइसक्नु भएको छ, हजुरहरू उपस्थित हुनुहुन्छ र त एकदमै खुसी लाग्छ। आभारी रहेँ यो उपस्थितिको लागि, यो समयको लागि पनि। र मैले देख्दैछु प्रवीण बोहरा सरले नमस्कार भनेर साइन पठाइराख्नु भएको छ। सकेसम्म साहित्यिक कार्यक्रम भएकोले कार्यक्रममा सबै रूपमा उपस्थित जनाइदिनु हुनेछ भन्ने पूर्ण विश्वस्त पनि छु। लोचन फुलको थुङ्गा दाजु हुनुहुन्छ, नमन सम्पूर्णमा भन्दै हुनुहुन्छ, स्वागत छ दाजु हजुरलाई पनि। बालकृष्ण खनाल सर हुनुहुन्छ, बुनु मेरो कविता वाचन गर्नुहुनेछ भन्दै हुनुहुन्छ। हस्, एकदमै धन्यवाद यो रचनाको लागि पनि, यो कमेन्टको लागि पनि। र हजुरलाई साहित्यिक स्वागत गर्न पनि चाहन्छु र सम्मान पनि व्यक्त गर्न चाहन्छु। यसै गरी अल नेपालको छोरा भन्दै हुनुहुन्छ, नमस्कार सम्पूर्णमा भन्दै हुनुहुन्छ, नमस्कार छ, स्वागत गर्न चाहे हजुरलाई पनि। रामदेवबा सर पनि उपस्थित जनाइसक्नु भएको छ, हार्दिक नमन प्रस्तुता मिस लगाए सम्पूर्ण साहित्यिक मनहरूमा भनेर उपस्थित जनाइसक्नु भएको छ। आभारी रहेँ, धन्यवाद यो उपस्थितिका लागि पनि। कमल विश्वकर्मा हुनुहुन्छ, नमस्कार सम्पूर्ण साहित्य अनुरागीहरूमा भन्दै हुनुहुन्छ, स्वागत छ हजुरलाई पनि, भव्य रूपमा स्वागत गर्न चाहे। नमस्कार सर भन्दै हुनुहुन्छ। सत्यराज जोशी दाजु पनि उपस्थित भइसक्नु भएको छ, स्वागत गर्न चाहे दाजु, सम्मान छ हजुरलाई पनि, हार्दिक नमन सबैमा भन्दै उपस्थित जनाइसक्नु भएको छ, आभार व्यक्त गर्न चाहन्छु। यसै गरी मैले रवि रोदन दाजुलाई पनि देख्दैछु, स्वागत गर्न चाहे दाजु। सञ्चालिका नर्भिन साउद हुनुहुन्छ, उहाँको मलाई नाम एकदम उच्चारण गर्न किन किन अप्ठ्यारो लाग्छ।
सञ्चालिका लगायत सबैलाई मेरो नमस्कार, जय साहित्य जय स्पन्दन भन्दै उपस्थित जनाउनु भएको छ। स्वागत छ हजुरलाई पनि, आभार व्यक्त गर्न चाहन्छु यो उपस्थितिका लागि। र सबैजनाले कार्यक्रमलाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि लाइक, कमेन्ट, सेयर गर्दै गर्नुहोला। हजुरहरू सबैले एक एक कमेन्ट, लाइक, सेयर गर्नुभयो भने पनि सम्पूर्ण नेपालीहरूको कुना काप्चामा रहनुभएका सम्पूर्ण नेपालीहरू माझ हाम्रो यो साहित्य कार्यक्रम पुग्ने हुनाले साहित्यको जगेर्नार्थ हामीले यो कार्यक्रम सञ्चालन गर्ने गर्छौँ। तपाईँहरू पनि आफ्नो प्रोफाइलमा भए पनि लाइक, कार्यक्रमलाई सेयर गर्नुभयो भने आभारी हुने थिएँ भन्न चाहन्छु। नरबिन साउद हुनुहुन्छ, आजको कार्यक्रम भव्यताका साथ राम्रो हुनेछ भन्दै हुनुहुन्छ। धन्यवाद दाजु, यो अवसरका लागि आभार व्यक्त गर्न चाहन्छु। यस्तै गरी मैले महेश पन्थी सरले मलाई रिक्वेस्ट पठाउनु भएको रहेछ, भर्खरै काटियो। मैले बालकृष्ण खनाल सरलाई जोड्दैछु, उहाँको आवाजमा सुन्नेछौँ हामीले। कल आए नआएको जानकारी गराइदिनु हुनेछ भन्ने पूर्ण विश्वस्त पनि छु। सानुजी पनि उपस्थित भइसक्नु भएको छ, सक्दो सेयर गरौँ भन्दै हुनुहुन्छ। आभारी रहेँ, यो उपस्थितिको लागि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। विश्व समाकुल हुनुहुन्छ, गजब भन्दै हुनुहुन्छ। दिल्ली पाण्डे हुनुहुन्छ, नमन सम्पूर्णमा भन्दै उपस्थित जनाइसक्नु भएको छ। नमस्कार छ, आभारी रहेँ, धन्यवाद यो उपस्थितिको लागि पनि। फेरि पनि भन्न चाहन्छु, कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि लाइक, कमेन्ट, सेयर गरिदिनु हुन हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले त्यति धेरै साहित्यिक मनहरूलाई जोडिएको देखिरहेको छैन। तपाईँहरूसँग रचना छ भने रचना पठाइदिनु हुन हार्दिक आभार व्यक्त गर्न चाहन्छु, अनुरोध पनि गर्न चाहन्छु। अघि कविता आएको थियो, कवितामाथि स्किप भएर गइसकेको छ, मैले वाचन गर्न सकिनँ भन्न चाहेँ। मेरो समस्या हो कि थाहा भएन, कल गरिरहेको छु, कल राम्रोसँग लागिरहेको छैन। यदि कल आए नआएको जानकारी गराइदिनु होला। दुर्गा प्रसाद सिग्देल हुनुहुन्छ, म पनि छु भन्दै हुनुहुन्छ। दुर्गा प्रसाद सिग्देल सरले मैले पनि कल पाऊँ भन्दै हुनुहुन्छ। एकदमै सर, कल गर्न मिलिरहेको छैन हजुरलाई। मलाई एकचोटि रिक्वेस्ट पठाइदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। मैले एडिङ गरिरहेको छु सर। दुर्गा प्रसाद सिग्देल सरलाई कल आएन जानकारी गराइ गर्न चाहन्छु।
ल कल आयो, मिलिरहेको छैन भन्ने नानीले पनि कल आयो।
पहिलोचोटि
ल स्पन्दन परिवारलाई धन्यवाद।
हजुर।
म आजादमा छु बरु, यो बुढेसकालको कविता। बुढेसकाल भएपछि आजाद हुनुपर्छ।
हजुर,
मैले त्यसलाई यसरी यसरी भने मेरो, म सुरु गरौँ है।
हुन्छ, सुरु गर्नुहोस्। परिचय दिएर सुरु गर्न हजुरलाई।
ए हुन्छ।
हजुरलाई धेरै हुनुहुन्छ होला।
म दुर्गा प्रसाद सिग्देल, बिर्तामोड झापा मेरो घर।
हजुर, हस्,
म शार्दुल विक्रीडित छन्दमा।
हुन्छ।
आफै बाल हुँदा बिते दिनहरू माता पिता काखमा, खेल्ने याम मिलेन ती दिन गए साथी सँगी साथमा। विद्या आर्जनमा युवा मन गयो सोचेन केही अरू, 60 वर्ष कटिसकेपछि यता आजादमा छु बरु। 60 वर्ष कटिसकेपछि यता आजादमा छु बरु। गर्नै पर्छ युवा र प्रौढ वयमा ग्राहस्थको पालन, लाग्नै पर्छ जतेर त्यो समयमा व्यक्तित्व तारतम्यमा। बाँच्ने काम भए अनेक रीतका ठुलै उठाई जरु, चिन्ता कति भएन जे छ अहिले आजादमा छु बरु। चिन्ता कति भएन जे छ अहिले आजादमा छु बरु। शिक्षा स्वास्थ्य सुधारको पहल भो सन्तानका खातिर, एकै मास छुटेन पोषण भयो सारा बनुन सुन्दर। अर्थोपार्जनका निमित्त जहिल्यै पर्थ्यो जरुरै अरू, त्यो बेला जति दुःख कष्ट अहिले आजादमा छु बरु। त्यो बेला अति दुःख कष्ट अहिले आजादमा छु बरु। छोरा हुर्की ठुला भएर घरको जिम्मा लिए कामको, छोरी कर्म विदा भए घर गए स्वाधीन सम्मान भो। बन्डा भाग भयो र आफूसँगमा राखेर के पो गरौँ, गर्ने कर्म यही बुझेर अहिले आजादमा छु बरु। गर्ने कर्म यही बुझेर अहिले आजादमा छु बरु। अन्त्यमा खेल्छु नाति र नातिनीसँग बसी त्यो आँगनीको डिल, कहिले काहीँ लिएर जान्छु सँगमा पूजा हुने मन्दिर। होला सहायक ज्येष्ठ नागरिकमा भत्ता र बिमाहरू, कुण्ठा कति हुँदैन वृद्ध भएमा आजादमा छु बरु। कुण्ठा कति हुँदैन वृद्ध भएमा आजादमा छु बरु, आजादमा छु बरु। धन्यवाद। बुढेसकालमा एकदम खुसी भएर बाँच्ने।
हजुर, एकदमै मिठो, एकदमै मिठो, एकदमै राम्रो रचना सर। वाचन पनि उस्तै मिठो थियो। आभार व्यक्त गर्न चाहन्छु यो उपस्थितिका लागि, यो समयका लागि। धन्यवाद हजुरलाई, सम्मानसहित बिदा गर्न चाहे सर।
धन्यवाद। धेरैजनाले मिठो मिठो भनेर कमेन्ट गरिदिनु भएको छ, उहाँहरू सम्पूर्णलाई आभार व्यक्त गर्दै जोड्ने यो कविता सुन्नलाई सुनाउन सहयोग पुर्याउनु हुने यो स्पन्दन परिवार एवं प्रस्तोता नानीलाई धन्यवाद यापन गर्दै अहिलेलाई भने शुभरात्रि भने। जय साहित्य।
जय साहित्य। दुर्गा सर हुनुहुन्थ्यो, दुर्गा प्रसाद सिग्देल। एकदमै मिठो कविता सुनाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ। आभारी रहेँ सर यो उपस्थितिको लागि, यो रचनाको लागि पनि। धेरै धेरै साहित्यिक मनहरूले निहाल्दै हुनुहुन्छ। सम्पूर्णको कमेन्टहरू मैले उठान गर्न सकिनँ होला। हजुरहरूले त्यस्तो मलाई सत्यराज सरको र दलसाई सरको रिक्वेस्ट आएको छ। मैले दलसाई ठकुरी सरलाई जोड्दैछु, त्यसपछि सत्यराज सरलाई जोड्नेछु।
हार्दिक नमन म्याम, हार्दिक नमन। एकदमै धेरै पछाडिको बसाइमा चाहिँ हजुरसँग यो गुनगुनाउने सौभाग्य प्राप्त गरेँ मैले।
एकदमै सर, यो उपस्थितिका लागि धेरै लामो समयपछि उपस्थित छैन म, अघिल्लो एउटा कार्यक्रम पनि सिद्धाइसकेको छु। उपस्थित जनाउनु भयो, धन्यवाद।
हुन्छ, म मेरो छोटो परिचय राखेर रचनातर्फै अगाडि लाग्नेछु, अनुमति दिनु होला है त। र सर्वप्रथम आज शान्तिका अग्रदूत जन्मेको दिन, श्री बुद्धको जन्मदिन आज सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीप्रति बुद्ध जन्मोत्सवको शुभकामना व्यक्त गर्दै र म मेरो रचनातर्फै लाग्नेछु। मैले रचना पनि आज बुद्ध महिमै ल्याएर आएको छु। मेरो नाम दलबहादुर साई, हुम्ला कर्णाली, अहिले प्रवासबाट हजुरसँग यो गुनगुनाउने सौभाग्य प्राप्त गरेको छु। कविता छ हे बुद्ध आऊ अब, सादुल बिक्री छन्दमा। म यसरी अगाडि बढेँ है त, अनुमति दिनु होला।
हस् सर, मेरो एकदम अँध्यारो छ, लाइन गयो, सोलरले खासै काम गरेन।
नै नै, ठिक छ, ठिक छ, एकदम ठिक छ, प्रष्ट देखिरहेछ, केही छैन त्यस्तो।
सुरु गर्नुहोस्।
सर अन्तमा देउडा जाओस् भन्दै हुनुहुन्छ, देउडा त खासै पहिल्यै जानुपर्ने हो, अब ठिक छ, एउटा देउडा गुनगुनाएर पनि जाउँला, केही छैन।
हुन्छ।
बैरीको मुखबाट छिन्न सकियोस् नेपालको अस्मिता, सारा सङ्कटको घडी बदली हुन् कहिल्यै नदेखु चिता।
बढ्दैछन् भवमा प्रशस्त भणुवा, गाह्रो भयो जीवन, हाम्रो देश बचाउने प्रभु तिमी हे बुद्ध आऊ अब। हाम्रो देश बचाउने प्रभु तिमी हे बुद्ध आऊ अब। के को राज्य बचाउँछन् कचरा, यस्तो लडाई गरी गर्छन् बाँदर झैँ सदैव झगडा, यो देशमा मन परी। गर्छन् पागलको स्वभाव बुझियो, नेता बने बाधक, यस्ता मूर्खहरू दबाउन तिमी हे बुद्ध आऊ अब। यस्ता मूर्ख दबाउन यस्ता मूर्खहरू दबाउन तिमी हे बुद्ध आऊ अब। पैसा मिल्छ भने अगाडि खुकुरी लिन्छन् पलाइकन, आफ्नो स्वार्थ लिने मिले हर घडी, को छन् यहाँ सज्जन। बाजी थाप्न सधैँ तयार रहने जन्मे कैयौँ कौरव, हाम्रो राष्ट्रियता बचाउन तिमी हे बुद्ध आऊ अब। हाम्रो राष्ट्रियता बचाउन तिमी हे बुद्ध आऊ अब। आँखाको छ अगाडि तस्बिर सधैँ, टिस्टा गुमाए पनि धड्किन्छ लिपुलेख मात्र मुटुमा राखेर आमा बनी। धेरै चिन्तित छौँ समस्त मनुवा, छैनौँ कबै वैभव, प्यारो आत्मीयता जगाउन, प्यारो आत्मीयता बचाउन तिमी हे बुद्ध आऊ अब। प्यारो आत्मीयता बचाउन तिमी हे बुद्ध आऊ अब। म कविताको अन्तिम पद्यमा छु। पुर्खाको बलिदान मेटिन गयो, गद्दार जन्मेपछि बेचे नगरी बसे महलमा आफ्नो व्यवस्था गरी। नाङ्गे झार गरी लखेट्न नपरोस् डाँका फटाहाकन, हाम्रो जन्मथलो बचाउन तिमी हे बुद्ध आऊ, हे बुद्ध आऊ अब, हे बुद्ध आऊ अब। एकदमै हृदय आभार व्यक्त गरेँ।
एकदमै मिठो रचना सर, आभारी रहे। देउडा पनि जाओस्।
देउडा त यहाँ राखिदिएको छु भन्नुभएको छ। देउडा अब खै कता राखेको छ, अब मैले यो देउडा देखिरहेको छैन।
राखिदिनु हजुरले, म वाचन गर्नेछु गाउनेछु भन्ने जस्तो लाग्यो मलाई, कमेन्ट स्किप भइसकेको छ।
ए देउडा मैले राखिदिनु पर्ने, उहाँ गुनगुनाउने भन्नुभएको हो?
हजुर हजुर, त्यस्तै लाग्यो मलाई।
ए हुन्छ त, हुन्छ हुन्छ त। अब अहिलेको लागि मैले हजुरले जोडिदिनु भयो, गुनगुनाउने अवसर दिनुभयो, हृदयदेखि आभार व्यक्त गरेँ र सम्पूर्ण प्रतिक्रिया दिनुहुने अग्रज्यूहरूप्रति पनि एकदमै हृदयदेखि आभार व्यक्त गर्दै म पर्दा पछाडि रहेर भरपुर साथ दिने छु भन्ने बाचाका साथ छुट्टिन चाहन्छु। शुभरात्रि, शुभ पल, शुभ साहित्य।
धन्यवाद। दलसाई ठकुरी सर उपस्थित जनाउनु भएको थियो। एकदमै मिठो रचना बुद्ध फर्केर आऊ अब भन्ने रचना वाचन गरेर हामीबाट बिदा भएर गइसक्नु भएको छ। आभार व्यक्त गर्न चाहन्छु यो उपस्थितिका लागि। र यदि हजुरहरू पनि उपस्थित जनाउनुहुन्छ भने, आउन चाहनुहुन्छ भने कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल बनाउनका लागि हजुरहरूको साथ सहयोग सपोर्ट रहनेछ भन्ने पूर्ण विश्वस्त पनि छु। नमन छ दाजु, स्वागत गरेँ हजुरलाई।
हार्दिक नमन छ बहिनी, हार्दिक नमन छ। एकदमै कार्यक्रम भव्य भइरहेको छ, एकदमै सभ्य र भव्यका साथ कार्यक्रम अगाडि बढेको छ।
खुसी लागेको छ बहिनी।
पर्दा पछाडि हामीले अगाडिबाट मजाले कार्यक्रम सञ्चालन गर्न सजिलो हुन्छ। आभारी रहे हजुरलाई।
हो, एकदम एकदमै बहिनी, एकदमै। अनि यहाँ देउडाको कुरो आएको थियो, एक दुईवटा लाइन देउडाको कसैले राख्न चाहनुहुन्छ भने राखिदिनु होला के अरे, म लास्टमा त्यसलाई गाउने कोसिस गर्नेछु।
हजुर,
र अब भने म मेरो रचनातिर लाग्छु बहिनी है त।
रामदेव सरलाई अनुरोध गरेँ देउडा राखिदिनु हुनेछ भन्ने पूर्ण विश्वस्त पनि छौँ।
बहिनी चाहिँ पिन गरिदिनु है त, पिन गरिदिनु होला। हस्, हुन्छ।
हजुर,
म सत्यराज जोशी, बेलौरी नगरपालिका वार्ड नम्बर 10 शिवनगर कञ्चनपुरदेखि स्पन्दन कार्यक्रमको प्रस्तोता भनेर पनि परिचय दिन अब ढुक्क भएर छाती खोलेर भन्न सक्छु, किनभने मैले प्रमाण प्राप्त गरेको छु।
सकिन्छ।
त्यसैले गर्दाखेरि आज एउटा गजल मुजारी मुसमन अखरममा एउटा गजल लेखेको छु बहिनी। यो गजल यहाँहरू समक्ष प्रस्तुत गर्ने अनुमति मागेँ मैले।
सुरु गर्नुहोस्।
देउडा आएछ भने पिन गरिदिनु होला है त। एक्लो बनाई काली छोडी गयौ मलाई, एक्लो बनाई काली छोडी गयौ मलाई, च्यातेर स्वप्न सारा बारुद सरी जलाए, एक्लो बनाई काली छोडी गयो मलाई। पाए र उही साथी दौलत अनि खजाना, पाए र उही साथी दौलत अनि खजाना, प्राणै हरेर भाग्यो, प्राणै हरेर भाग्यो, च्यापेर छन् तलाई, प्राणै हरेर भाग्यो, च्यापेर छन् तलाई, एक्लो बनाई। एकान्तमा उसैको भेट्ने भए छ इच्छा, एकान्तमा उसैको भेट्ने भए छ इच्छा, जाने जुगाड गर्छु धड्कन मेरो गलाई, जाने जुगाड गर्छु। धड्कन मेरो गलाई, एक्लो बनाई।
चलाई हाँस्दै झुला झुला चलाई एक्लो बनाई। चिन्ता हुँदैन मेरो दियौ साथ उसैको, चिन्ता हुँदैन मेरो दियौ साथ उसको, कुल्चेर बिच राहमा ढलाई एक्लो बनाई जलाई जलाई आशामा बसेको छिया मुटु। जलाई जलाई आशामा बसेको छिया मुटु। कोरी कानासालाई लगाई गई मुटुमा आगो कोरी। कानासालाई लगाई गई मुटुमा आगो कोरी।
हस् बहिनी, यहाँ धेरै यसमा राम सरले धेरै देउडा पठाउनु भएको छ, उहाँलाई हार्दिक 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 आभार व्यक्त गर्न चाहन्छु र अन्य स्रष्टावृन्दहरू पनि हुनुहुन्छ, उहाँहरू पनि पालोमा पर्खिरहनु भएको छ। त्यसैले बाँकी देउडा चाहिँ म भोलि अर्को कार्यक्रममा म यहाँहरूलाई सुनाउने छु भन्ने वाचा गर्दै आजको यस कार्यक्रमबाट बिदा लिन चाहन्छु। सम्पूर्ण स्रष्टावृन्दहरूले र उपस्थित सम्पूर्ण महानुभावहरूले साथै प्रस्तोता दाजुभाइ दिदीबहिनीहरूले कार्यक्रमलाई सक्दो सेयर गरिदिनु हुनेछ भन्ने आशा र विश्वास लिँदै आजको कार्यक्रमबाट बिदा लिन अनुमति चाहन्छु। हस्, नमस्कार, शुभरात्रि, जय साहित्य, जय स्पन्दन।
जय स्पन्दन। सत्यराज जोशी दाजु आउनुभएको थियो, एकदमै मिठो रचना सुनाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ। मैले अनपिन गर्न चाहेँ रामदेव सरको यो रचनालाई। रामदेव सरलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सत्यभाइ, दीपक मोडबारी दाजुलाई पनि देख्दैछु, नमन गरे दाजु, स्वागत छ हजुरलाई पनि कार्यक्रममा। पवन कार्की सरको पनि मलाई रिक्वेस्ट आएको छ रसज्ञ सहरा सरको पनि रिक्वेस्ट आएको छ। मैले पहिला पवन सरलाई रिक्वेस्ट कल गरिरहेको छु। कस्तो अवस्थामा हुनुहुन्छ, जोडिन पक्कै पनि मिल्छ होला भन्ने पूर्ण आशा पनि छ। त्यसै गरी सम्पूर्ण नबुझे पनि मजा आइरहेको होला भन्ने आशामा छौँ। एकदमै नबुझे पनि मजा आइरहेको थियो। नमन सर,
नमस्कार, धन्यवाद।
एकदमै आभार व्यक्त गर्न उपस्थितिका लागि।
धन्यवाद।
अबको
सधैँ सिर्जनामा बिना स्वार्थ लाग्छु, सधैँ सिर्जनामा बिना स्वार्थ लाग्छु, छ इच्छा यही नै सबै खोट फाल्छु, सदा भक्ति तिम्रो गरिरहन थाल्छु, सदा सदा भक्ति तिम्रो गरिरहन थाल्छु, कुनै भुल मेरो भए माफ माग्छु, कुनै भुल मेरो भए माफ माग्छु। नमस्कार,
एकदम मिठो, आभारी, धन्यवाद सर यो उपस्थितिका लागि।
धन्यवाद।
हामीले पक्कै भन्ने आशा छ।
कार्यक्रम एकदम प्रत्यक्ष लाइभ हेरेर बस्नुहुने मेरा आदरणीय आदरणीय व्यक्तित्वहरूलाई हार्दिक न्यानो नमस्कार। म पवन कार्की धनकुटेली पेजबाटै आएको छु, म आफ्नै पर्सनली पेजबाट। मलाई पनि यो अवसर प्रदान गरिदिनु हुने शारदा मिसलाई साथै तपाईँहरूको सम्पूर्ण टिमलाई नमन गर्दै म एउटा कविता सुनाएर बिदा हुने अनुमति लिन्छु। कविता अलिकति शृङ्गारिक छ। आजको कविता सबैजनाले श्रवण गरिदिनु होला। म चेलीबेटीलाई सबैलाई सम्मान गर्दै म कविता गाउँछु। कविता। लाली गाजल व्यर्थमा नगसभो बेकारमा हे परी, लाली गाजल व्यर्थमा नगसभो बेकारमा हे परी, त्यो मुस्कान छ घाँस्न पाउडर यो पर्दैन भो सुन्दरी। देखिन्छन् अनुहारमा मखमली बुट्टा अनेकौं थरी, सारा सौरभ विश्व सौम्य भवकी हे भैरवा सुन्दरी। सारा सौरभ विश्व सौम्य भवकी हे भैरवा सुन्दरी। चोली मलमलको लुगा सिफनको साडी भुले घाँगर, पहिला चाहिँ त्यस्तो साडीहरू लाउँथे क्या। चोली मलमलको लुगा सिफनको साडी भुले घाँगर, सारा नक्कलमा भुलेछ दुनियाँ हेर्दा के पाइन्छ र। ढल्केको छ उमेर बन्न तरुनी बुट्टा अनेकौं भरी, बेहोसी मदमस्तले झुमिरहिन् हुन् पोखरा सुन्दरी। ती कुर्ता सुरुवाल बिर्सन पुग्यौ टाटे र पाटेहरू, के गर्छौ परिधान नक्कल यहाँ खोटा र छोटाहरू। छोड्देऊ फियर लभली दल्न अहिले ए पश्चिमेली परी, तिम्रो रूप अचम्मको धनगढी बस्ने नहौ सुन्दरी। तिम्रो रूप अचम्मको धनगढी बस्ने नहौ सुन्दरी। अन्तिम। कालो सफा बडो चमकिलो चाला झनै सज्जित, मेहेन्दी किन लाउँछौ म त भए हेर्दा यहाँ लज्जित। तिम्रो रूप स्वभाव शान्त सुरमा बिर्सन्न है केही गरी, तिम्रो रूप स्वभाव शान्त सुरमा बिर्सन्न है केही गरी, साँच्चै स्वर्ग समान सुन्दर छटा सुर्खेती हौ सुन्दरी, साँच्चै स्वर्ग समान सुन्दर छटा सुर्खेती हौ सुन्दरी। धन्यवाद।
एकदमै मिठो। विषयवस्तु कस्तो छान्नुभयो मैले बुझिनँ, तर पनि सुन्दाखेरि एकदमै मजा आयो। धन्यवाद सर यो उपस्थिति।
रमाइलो पनि छ। अहिले भनेको मैले यो विकृतिलाई पनि हटाउँ, साडी चोलो पनि लाउँ, कुर्ता सुरुवाल टाटे फाटे नलाउँ भन्ने म एउटा सन्देशमूलक दिन मात्रै खोजेको, मैले प्रयास गरेको। मैले लेखेका कविताहरू हुन त सबै प्रेमियल भएरै प्रेरणा नपाएको होला लाग्छ मलाई। हुन्छ, मलाई पनि यो अवसर दिनुभएकोमा तपाईँलाई लगायत तपाईँहरूको सिङ्गो टिमलाई नमन गर्दै अहिलेको बसाइबाट बिदा हुन्छु। शुभ सन्ध्या, शुभरात्रि।
धन्यवाद सर। हस्, शुभरात्रि। पवन कार्की सर उपस्थित जनाउनु भएको थियो। एकदम सन्देशमूलक रचना सुनाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ। मनन गरौँ है भन्न पनि चाहेँ। सम्पूर्णप्रति एकदमै आभारी रहेँ यो उपस्थितिका लागि पनि। मलाई शान्ता भट्टराईजीको पनि एउटा रचना कलमी भनेर मेसेज गर्नुभएको छ। उहाँलाई एकदमै जोड्ने छु, पक्कै पनि जोड्ने छु। मैले त्यसपछि उर्मिला पन्थज्यूलाई पनि जोड्ने छु, कोपिला दिजूलाई पनि जोड्ने। नमन गरे स्वागत।
हजुर, आज पहिलोचोटि हजुरहरूसँग म आफ्नो कविता रचना, आफूले अहिले रचना गरेको कविताहरू सुनाउन गइरहेको छु। म शान्ता भट्टराई, उर्लाबारी 4 आइतबारेबाट।
हजुर, एकदमै ढुक्कसँग वाचन गर्नुहोस् दिजु।
छन्द त के हो थाहा हुँदैन, भर्खर सिक्दैछु कि, तैपनि आफ्नो रचना सुनाइहालौँ भनेर होइन।
एकदमै हजुर, हुन्छ हुन्छ, हस् सुरु गर्।
कहाँ गयौ बुद्ध तिमी फर्की आइदेऊ भन्ने यो मेरो शीर्षक छ कविताको। कहाँ गयौ बुद्ध तिमी फर्की आइदेऊ, अन्याय र अत्याचारको अन्त्य गरिदेऊ, बुद्ध शान्ति फर्काइदेऊ।
हस्।
लुम्बिनीमै छौ कि तिमी अन्तै सरी गयौ, लुम्बिनीमै छौ कि तिमी अन्तै सरी गयौ, मानवलाई दुःख पर्दा पनि हेरिरह्यौ, टुलु टुलु हेरिरह्यौ, किन हेरिरह्यौ। कहाँ गयौ बुद्ध तिमी फर्की आइदेऊ। कोही गर्छन् हत्या हिंसा, कोही गर्छन् बलात्कार, कहाँ बसी सुनिरहन्छौ नारीको यो चित्कार, कहाँ बसी सुनिरहन्छौ नारीको यो चित्कार। कहिले चल्छ हुरी बतास, कहिले बाढी पहिरो, कहिले हुन्छ आग लागि, कहिले आउँछ भुइँचालो, कहिले हुन्छ आग लागि, कहिले आउँछ भुइँचालो। कहाँ गयौ बुद्ध तिमी फर्की आइदेऊ। धरती माता रोएर हो कि पापै पापले भरिएर हो, धरती माता रोएर हो कि पापै पापले भरिएर हो, प्रकृतिले पनि किन यति साह्रो दुःख दिएको, प्रकृतिले पनि किन यति साह्रो दुःख दिएको। नहोस् अब हत्या हिंसा, नहोस् अत्याचार, 33 कोटी देवी देवता सुनिदेऊ पुकार, 33 कोटी देवी देवता सुनिदेऊ पुकार।
आहा,
कहाँ जसैको भेना बासामा लुक गमेरा धौ, जसैको भेना बासामा लुक गमेरा धौ, 14 अञ्चल खोजिसके तिमी कहाँ छौ, 14 अञ्चल खोजिसके तिमी कहाँ छौ। कहाँ गयौ बुद्ध तिमी फर्की आइदेऊ, अन्याय र अत्याचारको अन्त्य गरिदेऊ, बुद्ध शान्ति फर्काइदेऊ, अन्त्य गरिदेऊ बुद्ध शान्ति फर्काइदेऊ। हस्त जय साहित्य। यति भन्दै मेरो कविता यहीँ टुङ्ग्याउँछु।
एकदमै मिठो रचना सुनाउनु भयो दिजु, आभारी रहेँ यो उपस्थितिको लागि गर्न चाहन्छु र आउँदो बसाइमा पनि पक्कै पनि हुनुहुनेछ विश्वास तपाईँ।
मैले कतिपल्ट कोसिस गरेँ गरेँ आज बल्ल आज भन्न पाएँ, खुसी लाग्यो।
हस्,
हजुरहरूको सामु सुनाउन पाउँदा खुसी लाग्यो। र सम्पूर्ण साहित्य मनहरूमा पनि मेरो कविता सुनेर प्रतिक्रिया दिनुहुनेलाई सम्पूर्णलाई मेरो हार्दिक हार्दिक नमन टक्राउँदछु र धन्यवाद पनि भन्न चाहन्छु। हजुरलाई पनि धेरै धेरै धन्यवाद, मलाई जोडिदिनु भएको।
हस् दिजु, हस्,
शुभरात्रि।
शुभरात्रि। शान्त भट्टराई हुनुहुन्थ्यो, एकदमै मिठो रचना सुनाएर हामीबाट बिदा भएर गइसक्नुभयो। आभारी रहेँ हजुरको उपस्थितिप्रति। मैले यतिखेर उर्मिलाजीलाई, उर्मिला पन्तज्यूलाई जोडिरहेको छु। नमन दिजु, स्वागत।
आज त यो के उल्टो भयो कि क्या हो?
होइन, हजुरको
मेरो
अहिले उल्टो भयो क्यामेरा।
अहिले उल्टो भयो है। वास्तवमा अघि के भयो?
अहिले
होइन भयो, अहिले भयो।
हजुर।
हार्दिक नमन, धन्यवाद बहिनी, खुसी लाग्यो। यसो हेरेँ बहिनी रहेछ, कस्तो आनन्द लाग्यो देख्ने बित्तिकै। आज वैशाख पूर्णिमा, बुद्ध जयन्तीको सबैलाई हार्दिक शुभकामना। म चाहिँ एउटा पुरानै भए पनि एउटा गजल सुनाउँछु र अनि बुद्धको चारवटा खोरिया सुनाउँछु है म्याम, बुद्धलाई सम्झेर एउटा गजल चाहिँ वाचन मात्रै गर्छु, बहिनीलाई गजल मनपर्छ भनेर।
हुन्छ हुन्छ।
ल बहिनीलाई नै समर्पण गरिदिन्छु। ल, हर रात सपनीमा तिमी साथै हुन्छु म त, हर रात सपनीमा तिमी साथै हुन्छु म त, अँगालोमा बाँधिएर पीडा सबै धुन्छु म त। हर रात सपनीमा तिमी साथै हुन्छु म त, पीडा अँगालोमा बाँधिएर पीडा सबै धुन्छु म त। तिम्रो सुमधुर बोलीमा सङ्गीतको झन्कार छ, तिम्रो सुमधुर बोलीमा सङ्गीतको झन्कार छ, आफ्नो मनको भाव समेटी तिमीलाई नै सुन्छु म त, आफ्नो मनको भाव समेटी तिमीलाई नै सुन्छु म त, अँगालोमा बाँधिएर पीडा सबै धुन्छु म त। लजाएको मुहार तिम्रो घुम्टो खोली हेरेर, लजाएको मुहार तिम्रो घुम्टो खोली हेरेर, मुस्कान टिप्न सुस्तरी ओठ तिम्रो छुन्छु म त, मुस्कान टिप्न सुस्तरी ओठ तिम्रो छुन्छु म त, अँगालोमा बाँधिएर पीडा सबै धुन्छु म त। आकाशमा रमाउने पूर्णिमाकी जुन तिमी, आज पूर्णिमा नै हो है,
एकदमै।
आज पूर्णिमा हो, कस्तो राम्रो। आकाशमा रमाउने पूर्णिमाकी जुन तिमी, अब किन जुन हेर्ने तिमीलाई नै चुन्छु म त, अब किन जुन हेर्ने तिमीलाई नै चुन्छु म त। आकाशमा रमाउने पूर्णिमाकी जुन तिमी, अब किन जुन हेर्ने तिमीलाई नै चुन्छु म त, अँगालोमा बाँधिएर पीडा सबै धुन्छु म त। अब अन्तिम छ, हर रात, त्यही अन्तिम सिधो, हर रात सपनीमा तिमी साथै हुन्छु म त, हर रात सपनीमा तिमी साथै हुन्छु म त, अँगालोमा बाँधिएर पीडा सबै धुन्छु म त, अँगालोमा बाँधिएर पीडा सबै धुन्छु म त। यो चाहिँ मैले बहिनीको कार्यक्रम भएर यो सुनाउनु मन लाग्यो, सुनाएँ। अब म बुद्धको जयन्तीको उपलक्ष्यमा खोरिया भन्ने यो लेखा दिउँसो भर्खर लेखेको थिएँ, त्यसलाई भनेको ल।
अच्छा।
खोरिया, यसलाई आजकल खोरिया भनेर साहित्यकारहरूले निकाल्नु भएको रहेछ, त्यसै मध्येमा लेखेको छु। बुद्धको आँखा शान्तिको, मूर्खको भाखा क्रान्तिको, बुद्धको आँखा शान्तिको, मूर्खको भाखा क्रान्तिको, शान्तिको बाटो क्रान्तिको बाटो छोडेर रोजौँ शान्तिको, क्रान्तिको बाटो छोडेर रोजौँ शान्तिको। अर्को दोस्रो, बुद्धको बाणी बोलेर शान्तिको पथ रोजेर, बुद्धको बाणी बोलेर शान्तिको पथ रोजेर, दुनियाँ सब हँसाऊ शान्ति जगाऊ। तेस्रो छ, मनमा बुद्ध राखेर वचन शुद्ध बोलेर, मनमा बुद्ध राखेर वचन शुद्ध बोलेर, आस्थाको दीप बालौँ, आस्थाको दीप बालेर बाँचौँ खुलेर, आस्थाको दीप बालेर बाँचौँ खुलेर।
मिठो मिठो। खुलेर।
अब अन्तिम एउटा छ। आस्थाको दीप उज्यालो, शान्तिको बालौँ दियालो। आस्थाको दीप उज्यालो, शान्तिको बालौँ दियालो। शान्तिको धूप सुगन्ध गरौँ प्रबन्ध, शान्तिको धूप सुगन्ध गरौँ प्रबन्ध। ल प्रेम भाव बढाउँ, सम्बन्ध मिठो बनाऊ, बुद्धको शान्ति। हार्दिक धन्यवाद, हार्दिक आभार। खुसी लाग्यो आज बहिनीलाई गजल सुनाएर पनि खुसी लाग्यो। हार्दिक हार्दिक आभार, धेरै धेरै धन्यवाद। यो स्पन्दन कार्यक्रम अझै उन्नति गर्दै जाओस् र सुन्ने श्रोताहरूलाई पनि मेरो हार्दिक हार्दिक नमन र यो कोरोनाबाट हामी सबै मुक्त चाँडै हुन पाऊँ, त्यही शुभकामना।
धन्यवाद उपस्थितिको लागि, गजलको लागि पनि आभारी रहे। हस्।
हजुर, शुभरात्रि।
उर्मिला पन्त हुनुहुन्थ्यो, एकदमै मिठो रचना सुनाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ। आभारी रहे दिजु यो उपस्थितिको लागि। मैले कोपिला शर्मा दिजुलाई जोड्न गइरहेकी छु। दिजु मैले पुऱ्याएँ हजुरलाई, एकदमै माफी चाहन्छु, पक्कै पनि उपस्थित जनाउनु हुनेछ भन्ने पूर्ण विश्वस्त पनि छु। मैले यतिखेर रामचन्द्र शर्माज्यूलाई धेरै पछि देख्दैछु दाजु, स्वागत गर्न चाहे हजुरलाई पनि। मैले यतिखेर कोपिला शर्मा दिजूलाई कल गरिरहेको छु, कल आए नआएको जानकारी गराइदिनु हुन अनुरोध गरेँ। नमस्कार
नमस्कार, आराम हुनुहुन्छ?
हजुर, एकदमै ठिक छु, धेरै पछि हजुरसँग भेट भयो, खुसी लाग्यो।
एकदमै
धेरै बेर कुराएँ, यसको लागि माफी पनि चाहन्छु र अबको समय हजुरलाई।
एकदमै छैन बहिनी, पुग्नु पर्छ नि, आउँदा आउँदै सबैको पालो कहाँ पाउँछ र, म पनि पुग्छु त्यति त।
एकदमै
अनि एकदमै हार्दिक हार्दिक नमन सम्पूर्ण सम्पूर्ण साहित्यकर्मी मनमुटुहरूमा। म कोपिला शर्मा, जयमुनी नगरपालिका 5 बागलुङ, हाल धनगढीदेखि। आज बुद्ध जयन्ती परेको छ। सो अवसरमा कार्यक्रम स्पन्दन टिम लगायत सम्पूर्ण सम्पूर्ण साहित्यप्रेमी मनमुटुहरू जति पनि हेरिरहनु भएको छ सम्पूर्ण सम्पूर्णमा सो अवसरमा शुभकामना टक्र्याउँदै र सबै शान्ति रहौँ। यो अवस्था एकदम भयावह छ, सबैले आफूले आफूलाई शान्ति राखौँ, अरूबाट शान्तिको सुखको अपेक्षा नगरेर आफूले आफूलाई नै शान्ति राखौँ, यति भनेर मैले आज यसो बारेमा केही छैन। मैले हैसियत गजल सङ्ग्रहबाट, संयुक्त गजल सङ्ग्रहबाट मेरो आफ्नै एउटा गजल यहाँ प्रस्तुत गर्ने आज अनुमति चाहन्छु। सधैँ नयाँ नयाँ लेखेको कहिलेकाहीँ पुरानो पनि स्थान दिनुपर्छ होइन र?
सुरु गर्न एकदमै हजुर।
सम्झिनु। मिहिनेत गरी जसले जिताउँछ उसकै हार हुन्छ। हो, मिहिनेत गरेर जसले जिताउँछ उसकै हार हुन्छ। मिहिनेत गरेर जसले जिताउँछ उसकै हार हुन्छ। एक दुई पटक होइन शोषण बारम्बार हुन्छ। एक दुई पटक होइन शोषण बारम्बार हुन्छ।
बाई।
काँधमा चढाई सफलताको शिखर पुर्याउनु भयो। काँधमा चढाई सफलताको शिखर पुर्याउनु भयो। प्रियसी आइन् अब त बा पक्कै भार हुन्छ। एक दुई पटक होइन शोषण बारम्बार हुन्छ। मिहिनेत गरेर जसले जिताउँछ उसकै हार हुन्छ। ननिस्क छोरी बाहिर भेट्लान् प्यासीहरूले, बुझ्नु, ननिस्क छोरी बाहिर
ननिस्क भेट्लन प्यासीहरूले।
भेट्लान् प्यासीहरूले, बुझ्नु मर्नु अघि पनि पिपासुबाटै बलात्कार हुन्छ। प्रियसी आइन् अब त पक्कै बा भार हुन्छ। एक दुई पटक होइन शोषण बारम्बार हुन्छ। ए हजुर, ए हजुर, न्याय पनि किनबेच हुने गर्छ यहाँ। ए हजुर, पत्याउनुहुन्छ? न्यायको पनि किनबेच हुने गर्छ यहाँ। ए हजुर, न्यायको पनि किनबेच हुने गर्छ यहाँ। निसाफ खोज्दा अर्को सोझोलाई मार हुन्छ।
मर्नु अघि पिपासुबाटै बलात्कार हुन्छ। बिहे अघि हर क्रियाको प्रतिक्रिया गर्ने ती चेली, बुनु बिहे अघि हर क्रियाको प्रतिक्रिया गर्ने ती चेली, याद राख्नुहोस्। बिहे अघि हर क्रियाको प्रतिक्रिया गर्ने ती चेली, पुगिन घर अब त मन नै करेन्ट बिनाको तार हुन्छ। निसाफ खोज्दा अर्को सोचलाई मार हुन्छ।
पोल्यो पोल्यो।
बुझ्नुहोस्, मर्नु अघि पिपासुबाटै बलात्कार हुन्छ। म अन्तिम वक्तामा छु। खुलेआम अपराध गरी उन्मुक्ति पावरवाला परे, खुलेआम अपराध गरी उन्मुक्ति पावरवाला नपरे, खुलेआम अपराध गरी उन्मुक्ति पावरवाला नपरे, भन फेरि पीडितमाथि नै किन अत्याचार हुन्छ? पुगिन घर अब तार हुन्छ, निसाफ खोज्दा अर्को सोझोलाई मार हुन्छ। बुझ्नुहोस्, मर्नु अघि पिपासुबाटै बलात्कार हुन्छ। विदेशी ऐन अब त पक्कै भार हुन्छ।
आहा,
मिहिनेत गरी जसले जिताउँछ उसकै हार हुन्छ। एक दुई पटक होइन, तर बारम्बार हुन्छ। मैले सकाएको छु।
एकदमै मिठो। मलाई फेरि पनि
एकदम सुरु सुरुको गजल हो।
एकदमै मलाई त्यो शेर सुन्न मन लाग्यो। एकछिन बाबु, के अरे त्यो तार बिनाको, करेन्ट बिनाको तार हुन्छ शेर जाओस् दिन्छु फेरि।
बिहे अघि हर क्रिया प्रतिक्रिया गर्ने ती चेली, याद राख्नुहोस्, उनीहरूले पनि याद राख्नुपर्छ। बिहे अघि हर क्रियाको प्रतिक्रिया गर्ने ती चेली, बिहे अघि हर क्रियाको प्रतिक्रिया गर्ने ती चेली, पुगिन घर अब त मन नै करेन्ट बिनाको तार हुन्छ।
मिठो मिठो।
हिसाब गर्दा अर्को मार हुन्छ।
आहा, एकदमै एकदमै मिठो दिजु, एकदमै रचना सुनाउनु भयो। आभारी रहे यो रचनाको लागि पनि, यो उपस्थितिका यो समयका लागि पनि।
एकदमै हार्दिक आभार व्यक्त गर्न चाहन्छु हजुर लगायत सम्पूर्ण टिमलाई यो बसाइको लागि र यो साथ सहयोगको लागि। सधैँ सधैँ मिल्नेछ। अवश्य पनि एकदमै आभारी रहेँ, जोड दिनुभयो। यहाँ जति पनि हेर्नुभएको छ, प्रतिक्रिया दिनुभएको छ, उहाँहरूलाई सम्पूर्णलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु र पर्दा पछाडि रहनेछु। भरपुर साथ रहनेछ। कार्यक्रम भव्य भइरहेको छ। शुभकामना भन्दै छुटिन चाहन्छु।
धन्यवाद दिजु, शुभरात्रि।
धन्यवाद।
हस्, कोपिला शर्मा हुनुहुन्थ्यो, एकदमै मिठो रचना सुनाएर हामीबाट बिदा भएर गइसक्नुभयो। एकदमै आँगै जिरिङ्ग गराउने खालको रचना थियो। धन्यवाद दिजु यो उपस्थितिका लागि, यो रचनाको लागि पनि भन्न चाहे। आउँदो समयमा फेरि पनि यस्तै रचना पुनः पनि सुन्न पाइयोस्, हजुरको साहित्यिक यात्राले शिखर चुमोस् भन्ने शुभकामना पनि दिन चाहन्छु। यसै गरी मैले यतिखेर भने लोचन फुलको थुङ्गा दाजुलाई जोड्न गइरहेकी छु। कार्यक्रमलाई सबै र भव्यमा सफल बनाउनका लागि हरेक स्वागत छ दाजु।
हजुर, बहिनी लगायत सम्पूर्ण साहित्यिक मनमुटहरूमा फुलको थुङ्गाको साहित्यिक नमन। म चाहिँ धेरै भूमिका बाँधिनँ भने चाहिँ भव्य भइरहेको छ कार्यक्रम। एउटा गजल सुनाउनु चाहिँ आज बुद्ध जयन्तीको सबैलाई शुभकामना। आज एउटा रचना लेखौँ लेखौँ जस्तो भइरहेको थियो, तर चाहिँ समयले भएन। म पुरानै एउटा रचना सुनाउनु छु। ल।
हस्।
आँधी हुरीसँग चिन्जान छ तिमी के गर्छौ, आँधी हुरीसँग चिन्जान छ तिमी के गर्छौ, म दीप हो ननिभ्ने अडान छ तिमी के गर्छौ। आँधी हुरीसँग चिन्जान छ तिमी के गर्छौ, म दीप हो ननिभ्ने अडान छ तिमी के गर्छौ। जुन निल्ने निशाचरहरू म फिलको आगो हुँ, जुन निल्ने निशाचरहरू म फिलको आगो हुँ, मेरो आफ्नै मान र सम्मान छ तिमी के गर्छौ, म दीप हो ननिभ्ने अडान छ तिमी के गर्छौ। घाम र जुन छोपी युद्धको अभ्यास नगर, घाम र जुन छोपी युद्धको अभ्यास नगर, घाम र जुन छोपी युद्धको अभ्यास नगर, मेरो हातमा जङ्गी निशान छ तिमी के गर्छौ, मेरो आफ्नै मान र सम्मान छ तिमी के गर्छौ। मै लाउँ मै खाउँ म नै सर्वे सर्वा नसोच्नु ल, मै लाउँ मै खाउँ म नै सर्वे सर्वा नसोच्नु ल, यहाँ विधिको पनि विधान छ तिमी के गर्छौ, मेरो हातमा जङ्गी निशान छ तिमी के गर्छौ। आँसुको अर्थ प्याज काट्नेले बुझेका हुन्छन्, आँसुको अर्थ प्याज काट्नेले बुझेका हुन्छन्, आँसुको अर्थ प्याज काट्नेले बुझेका हुन्छन्। तिम्रो मात्र आलुको दोकान छ, तिमी के गर्छौ? यहाँ विधिको पनि विधान छ, तिमी के गर्छौ? धेरै धेरै बोल्ने ठुलो होइन, सोचेर कम बोल। धेरै बोल्ने ठुलो होइन, सोचेर कम बोल। यतै फुलको थुङ्गा बगान छ, तिमी के गर्छौ? आँसुको अर्थ प्याज काट्नेले बुझेका हुन्छन्। तिम्रो मात्र आलुको दोकान छ, तिमी के गर्छौ? मै लाउँ मै खाउँ म नै सर्वे सर्वा नसोच्नु ल, यहाँ विधिको पनि विधान छ, तिमी के गर्छौ? घाम र जुन छोपी युद्धको अभ्यास नगर, मेरो हातमा जङ्गी निशान छ, तिमी के गर्छौ? जुन लिने निशाचरहरू म फिलको आगो हुँ, मेरो आफ्नै मान र सम्मान छ, तिमी के गर्छौ? आँधी हुरीसँग चिन्जान छ, तिमी के गर्छौ? म दीप हो ननिभ्ने अडान छ, तिमी के गर्छौ? म दीप हो ननिभ्ने अडान छ, तिमी के गर्छौ? धन्यवाद।
वाह, तिमी के गर्छौ, एकदमै मिठो रचना दाजु, धन्यवाद। यो रचनाका लागि पनि, यो समयको लागि पनि आभार व्यक्त गर्न चाहन्छु। एकदमै मिठो रचना सुनाउनु भयो, धन्यवाद दाजु।
धन्यवाद बहिनी, मलाई जोडिदिनु भएकोमा हार्दिक हार्दिक आभार। मेरो गजल सुन्न प्रतिक्रिया दिनुहुने सम्पूर्ण साहित्यिक मनमुटुहरूमा हार्दिक कृतज्ञता व्यक्त गर्दै अझै भव्य हुनेछ बहिनी यो कार्यक्रममा पर्दा पछाडि अहिले। धन्यवाद।
तिम्रो मात्र आलुको दोकान छ, तिमी के गर्छौ भन्दै बिदा गर्न। शुभरात्रि। लोचन फुलको थुङ्गा दाजु हुनुहुन्थ्यो, एकदमै मिठो रचना सुनाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ। आभार व्यक्त गर्न चाहन्छु। म दुर्गा छेत्री, मैले पनि नवलपरासीबाट हेर्दैछु भनेर भन्दै हुनुहुन्छ। एकदमै आभारी रहेँ दाजु, यो उपस्थितिको लागि विशेष धन्यवाद व्यक्त गर्न चाहन्छु। लोकविक्रम मल्ल हुनुहुन्छ, मिठो भन्दै हुनुहुन्छ, वा भन्दै हुनुहुन्छ। मानन्धर अभागी सर हुनुहुन्छ, मलाई दुर्गा दाजुको रिक्वेस्ट आएको छ, मैले दुर्गा दाजुलाई उठान गर्न गइरहेकी छु। त्यसपछि मैले मानन्धर अभागी सरको गर्नेछु। नमन दाजु, स्वागत छ हजुरलाई कार्यक्रम।
कार्यक्रम सञ्चालिका प्यारी बहिनी लगायत यहाँ उपस्थित हुनुभएका सम्पूर्णमा रात्रिकालीन साहित्यिक अभिवादन। यो शान्तिका दूत अग्रदूत गौतम बुद्ध जयन्तीको पनि शुभकामना स्वीकार गरिदिनुहोला। म धेरै भूमिका बाँध्न चाहिनँ, बुद्ध सम्बन्धी थोरै लेखेँ अनि त्यसपछि हाम्रो देश सुडान झैँ हुन गयो नेता हरामी हुँदा, सत्तामा नगई हुँदैन जनता भोका भएको हुँदा, भोक भएरै रुँदा, हत्याले भयभीत रूप लिन गो जनता डराए सब, धरतीमा त शान्ति मात्र हुन गो हे बुद्ध जन्मेश अब। कोरोना दिनमा उग्र गतिले बढ्दैछ हेरौँ यता, कुर्सीमा झगडा गरेछ अहिले होस्याल बाँसा उता, अहिले विश्व जताततै ग्रसित भो आऊ बचाऊ भव, जहिले सङ्कट आउनेछ जगमा हे बुद्ध जन्मेश तब। धन्यवाद। यो रचना मैले बुद्ध सम्बन्धी लेखेको थिएँ भने म अर्को रचना सुनाउन गइरहेको छु, धेरै भूमिका चाहन्न। कोरोना फिजियो यतातिर निकै कस्तो छ बाबु त्यता, पीडाले मुटु चस्कियो दिन दिनै सम्झन्छु मैले सदा, देख्दा झन् अखबारमा खबर ती लाग्दैछ सधैँ डर, लाग्दैछ साह्रै डर, आफ्नो भूमि खनेर फल्छ सुन झन् फर्केर आऊ घर। के जान्छौ परदेश यो कहरमा सन्तान छोडी सधैँ, आऊ मित्र फिरेर गाउँ हरियो पारौँ मिलेरै सबै, फैल्यो आज जताततै जहर झैँ के हुन्छ यसको भर, आफ्नै भूमि खनेर फल्छ सुन झन् फर्केर आऊ घर।
यो भन्दैन युवा र वृद्ध कहिले छोड्दैन साना तिना, कस्तो रोग रहेछ घातक झनै हेर्दैछु मैले चिना। राम्रो कर्म गरौँ यही भुवनमा रोपौँ समी हो बर, आफ्नै भूमि खनेर फल्छ सुन झन् फर्केर आऊ घर। खाडीमा पसिना खसाल्न दिनकै जाँदैछ लक्का युवा, आफ्नो पौर आफ्नो यौवन वैंश फाल्छ बिचरा पार्दैछ आत्मा धुजा। पाखामा पसिना खसाल्न सिक हो जाँदै नजाऊ पर, आफ्नै भूमि खनेर फल्छ सुन झन् फर्केर आऊ घर। आफ्नै भूमि खनेर फल्छ सुन झन् फर्केर आऊ घर। श्रद्धा गर्छु अवश्य मित्र जनको गर्नु यही पौरख, आफ्नो देश हँसाउने मनुजको गर्छन् सबै गौरव। हो सम्मान म गर्छु काम गतिलो गर्नुस् यही नै तर, आफ्नै भूमि खनेर फल्छ सुन झन् फर्केर आऊ घर। मेरो सुन्दर देशका जन सबै बन्छौ विदेशी किन, आऊ मित्र मिलेर पौरख गरौँ फर्कन्छ हाम्रो दिन। जे जे गर्नु छ नौजवान कसिँदै आफ्नै जिमीमा गर, आफ्नो भूमि खनेर फल्छ सुन झन् फर्केर आऊ घर। आफ्नै भूमि खनेर फल्छ सुन झन् फर्केर आऊ घर, फर्केर आऊ घर। धन्यवाद।
एकदमै मिठो रचना दाजु। अहिलेको विषयलाई एकदम मध्यनजर गरेर एकदमै मिठो रचना लेख्नु भएको रहेछ। आभारी रहे दाजु, यो रचना सुन्न पाएँ, खुसी लाग्यो। यो उपस्थितिको लागि पनि हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद। मलाई जोडेर मेरो रचना वाचन गर्ने अवसर जुटाइदिनु भएकोमा हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मैले कसैको पनि रचना, कसैको पनि प्रतिक्रिया देखेको छैन। यहाँ आज के भएको छ, प्राविधिले कुनै पनि ग्रुपमा गएँ, कहीँ पनि मेरोबाट देखाएन प्रतिक्रिया। मेरो रचना श्रवण गर्नुहुने, प्रतिक्रिया दिनुहुने सम्पूर्णलाई हृदयदेखि हार्दिक आभार व्यक्त।
दुर्गा छेत्री दाजु आउनुभएको थियो, एकदमै आभार व्यक्त गर्न चाहन्छु। लास्टमा बुझिएन, प्रतिक्रिया पनि देखिन भन्दै हुनुहुन्छ। अब तिमी के गर्छौ त? एकदमै मिठो रचना पठाउनु भयो, वाचन गर्नुभयो, आभारी रहे। धन्यवाद दाजु यो उपस्थितिको लागि।
हजुर नमस्कार नमस्कार नमस्कार, धन्यवाद। खोइ प्रविधिले साथ देला नदेला है,
हजुर एकदमै
डिस्टर्ब भइराखेको बुझिराखेकी छु मैले।
हजुर
स्पन्दन परिवारलाई हार्दिक आभार व्यक्त गर्छु। म प्रभा पोखरेल फुल हाल अमेरिकाबाट उपस्थित भएकी छु।
एकदमै
योभन्दा अगाडि पनि म जोडिएकी थिएँ बहिनीसँग चाहिँ पहिलोचोटि।
समय।
हजुर, यहाँसँग पहिलोचोटि हो। पहिला म अरू प्रस्तोताहरूसँग जोडिसकेकी छु र थुप्रो व्यक्तित्वहरू उपस्थित भएर कार्यक्रम हेरिरहनु भएको छ। सम्पूर्णलाई हार्दिक न्यानो साहित्यिक अभिवादन टक्र्याउँदै एउटा गजल वाचन गर्छु। मेरो गजल चाहिँ यो 110औं युग कवि सिद्धिचरण श्रेष्ठज्यूको यही हप्तामा परेको जन्मोत्सवको उपलक्ष्यमा मैले लेख्ने प्रयास गरेकी थिएँ र त्यो गजल आज वाचन गर्छु। तथापि आज बुद्ध पूर्णिमा पनि हो, वैशाख पूर्णिमा, र सम्पूर्ण सम्पूर्ण मनहरूलाई यो वैशाख पूर्णिमाको मङ्गलमय शुभकामना व्यक्त गर्दै गजल सुरु गर्छु है।
हजुर।
ल, गजल यसरी सुरु हुन्छ। तिमी देश प्रेमी साहित्यका साधक, तिमी देश प्रेमी साहित्यका साधक, बन्यो राणा शासन गोरेटोमा बाधक।
बन्यो राणा शासन गोरेटोमा बाधक। कर्मठ सन्तानको रोकिएन पाइला, कर्मठ सन्तानको रोकिएन पाइला, निरन्तर अगाडि बढ्यौ बनी धावक, निरन्तर अगाडि बढ्यौ बनी धावक, बन्यो राणा शासन गोरेटोमा बाधक। गर्यौ चित्रण ऐना सरी प्रकृतिको, गर्यौ चित्रण ऐना सरी प्रकृतिको, समेटेर सारा लता मृग सावक, समेटेर सारा लता मृग सावक, निरन्तर अघि बढ्यौ बनी धावक। गयौ छोडी माटो लगाएर गुण, गयौ छोडी माटो लगाएर गुण, बन्यौ सबको अधरको प्यारो गायक, बन्यौ सबको अधरको प्यारो गायक, समेटेर सारा लता मृग सावक। अन्तिम शेर। कमाइ हुन्छ तिम्रो योगदान गाउँदा, कमाइ हुन्छ तिम्रो योगदान गाउँदा, तिमी अग्रगामी युग हाँक्ने नायक, तिमी अग्रगामी युग हाँक्ने नायक, बन्यौ सबको आधारको प्यारो गायक। तिमी देश प्रेमी साहित्यका साधक, तिमी देश प्रेमी साहित्यका साधक, बन्यो राणा शासन गोरेटोमा बाधक, बन्यो राणा शासन गोरेटोमा बाधक, निरन्तर अघि बढ्यो बनी धावक। धन्यवाद।
धन्यवाद दिजु, एकदमै आभारी रहेँ। एकदमै मिठो सुमधुर स्वरमा हामीले रचना सुन्न पायौँ, खुसी लाग्यो। पहिलोचोटि जोडिनु भयो, आभारी रहेँ दिजु।
हजुर, हार्दिक धन्यवाद छ। बहिनीसँग पहिलोचोटि हो, स्पन्दन परिवारसँग त अरू प्रस्तोताहरूसँग म पटक पटक जोडिएको छु प्राय भ्याउँदाखेरि, र हार्दिक आभार व्यक्त गर्छु।
एकदम
मेरो गजल श्रवण गर्नुहुने सम्पूर्ण साहित्य प्रेमी महानुभावहरूलाई पनि आभार व्यक्त गर्छु। कहाँ कहाँ रहनु भएको छ, कोरोनाले निकै प्रताडित हुनुहुन्छ होला, धैर्य गर्नुहोला, एकअर्कालाई सघाएर घरैको जडीबुटी, हामी नेपालीहरूसँग धेरै खानेकुराहरू भान्सामै हुन्छ, त्यही खाँदै आफूलाई जोगाउनुहोला, अरूलाई पनि सघाउनुहोला। यतिखेर यो महामारीसँग सामना गरिरहनु परेको छ, यो सन्देश दिएर यहाँको परिवारमा पनि राम्रो होस् भन्दै छुटिन्छु। धन्यवाद है त।
शुभ बिहानी भन्दै बिदा गर्न चाहेँ हजुरलाई।
हजुर, हस् हस्, शुभरात्रि। हस्।
प्रभा पोखरेल दिजु हुनुहुन्थ्यो, एकदमै मिठो रचना सुन्न पायौँ। आज मैले पहिलोचोटि सुन्न पाएँ, एकदमै आभार व्यक्त गर्न चाहन्छु दिजु। हजुरको कलम निरन्तर चलिरहोस् भन्ने शुभकामना पनि दिन चाहेँ। अब भने धेरै धेरै साहित्यिक मनहरूले निहाल्दै हुनुहुन्छ, मैले जोड्नै पर्ने हुन्छ र असज्ञ छहरा सरलाई जोड्दैछु। त्यसपछि भने म कार्यक्रमबाट बिदा लिन पर्ने हुन्छ। बहुत सुन्दर गजल म्याम भन्दै हुनुहुन्छ, सरलाई जोड्नेछौँ। नमन सर, स्वागत छ हजुरलाई।
हार्दिक नमन बहिनी, मलाई जोड दिएकोमा आभारी छु र यहाँ उपस्थित हुनुहुने आदरणीय संस्थाहरूलाई पनि हृदयदेखि नै हार्दिक नमन गर्दछु। म रसज्ञ छहरा, वास्तव नाम हरिप्रसाद ढकाल।
औसती 3 नवलपुरबाट म आज बुद्ध पूर्णिमा बुद्ध जयन्तीको शुभ अवसरमा हे बुद्ध आऊ है भन्ने रचना छ, यो वाचन गर्ने अनुमति चाहन्छु। मैले यो रचना दुईटा छन्दमा लेखेको पहिलो रचना हो। सुनेर आफ्नो अमूल्य सुझाव दिनुहुन विनम्र अनुरोध गर्दछु।
हस्।
देश आज आक्रान्तले खुबै ढल्किँदैछ सल्केर पो सबै, बन्छ के गरी शान्त आज है, शान्ति छर्न हे बुद्ध आऊ है, शान्ति छर्न हे बुद्ध आऊ है। भ्रष्टाचारले सल्किएर नै खाक बन्न लाग्यो डढेर नै, आई हेर लौ एकपल्ट है, शान्ति छर्न हे बुद्ध आऊ है, शान्ति छर्न हे बुद्ध आऊ है। देश वंशकै ले लडेर नै छैन मेलने ता स्वयं झनै, आफू आफूमै द्वन्द्व झन्छ है, शान्ति छर्न हे बुद्ध आऊ है, शान्ति छर्न हे बुद्ध आऊ है। रोगले भयो देशग्रस्त है, जाल जेलकै खेल चल्छ है, हान थाप कुर्सीमै छ है, शान्ति छर्न हे ए बुद्ध आऊ है, शान्ति छर्न हे बुद्ध आऊ है। बाल आई त्यो दीप शान्तिको, सत्य नै अहिंसा र त्यागको, ज्ञानको दियो आऊ बाल्न है, शान्ति छर्न हे ए बुद्ध आऊ है, शान्ति छर्न हे ए बुद्ध आऊ है। भ्रष्टाचारले अत्याचारले अस्मिता लुटे मार काटले, बाणले सबै ध्वस्त पार है, शान्ति छर्न हे ए बुद्ध आऊ है, शान्ति छर्न हे ए बुद्ध आऊ है। विश्व हल्लियो आज रोगले, हान अस्त्रती शान्त प्यारले, मार्ग शत्रुका बन्द गर्नु है, शान्ति छर्न हे ए बुद्ध आऊ है, शान्ति छर्न हे बुद्ध आऊ है, शान्ति छर्न हे बुद्ध आऊ है, शान्ति छर्न हे बुद्ध आऊ है। हस्, धन्यवाद।
शान्ति छर्न हे बुद्ध आऊ है, एकदमै मिठो रचना सुनाउनु भयो। हजुरलाई पनि यो आजको यो उपस्थितिका लागि विशेष आभार सहित सम्मान व्यक्त गर्न चाहन्छु।
सर्वप्रथम त बहिनी मलाई जोड दिएकोमा आभारी छु। यहाँ मेरो रचना सुनेर आफ्नो अमूल्य सुझाव दिनुहुने आदरणीय स्रष्टाहरू लोचन फुलको थुङ्गा भयो, दीपक मुडरीज्यू हुनुहुन्छ, दीपक मुडवरीज्यूले पनि भयो, उहाँहरूलाई हार्दिक नमन गर्दछु। त्यस्तै रामदेउवा भयो, शान्ता भट्टराई भयो, लोचनको फुल भयो, कोपिला शर्मा भयो, यी सबैजनाले आफ्नो अमूल्य सुझाव दिनुभएको छ। सम्पूर्णलाई मैले हृदयदेखि नै हार्दिक नमन गर्दै स्पन्दन कार्यक्रम उत्कृष्ट छ, अझै उत्कृष्ट हुँदै जाओस्, नयाँ नयाँ स्रष्टाहरूको उदय गराउन सकोस् भन्दै बिदा हुन चाहन्छु।
धन्यवाद।
जय साहित्य।
जय साहित्य। र स्वर्गीय छहारा सर हुनुहुन्थ्यो। एकदमै मिठो रचना बुद्धको आओ शान्ति है, आओ बुद्ध है भनेर हामीबाट बिदा भएर गइसक्नु भएको छ। एकदमै आभार व्यक्त गर्न चाहन्छु हजुरलाई। मैले त्यति धेरै रिक्वेस्टहरू देखिरहेको छैन र म झन्डै 1 घन्टा 15 मिनटको बसाइ बसिसकेँ। अब यदि तपाईँहरू जोडिन चाहनुहुन्छ भने उपस्थित जनाउनु हुन अनुरोध गर्न चाहन्छु। यतिखेर मैले दीपक मुडबारी दाजुलाई जोडिरहेको छु, त्यसपछि म पनि बिदा हुन चाहन्छु। बिदा हुन्छ।
मलाई
स्वागत छ।
एक सेकेन्ड ल, ब्याक गो ब्याक नाला। म यहाँ, oh my God, मेरो कविता सुनाउने ठाउँमा आज काम हुँदैछ के, म जसो तसो गरेर सुनाउँछु। आज घरमा साफसफाइ आदि इत्यादि गरिराखेको, त्यही भएर अनि नमन सम्पूर्ण अग्रज गुरुहरूलाई, नमन साथीभाइलाई र नमन भाइ बहिनीहरूलाई। अलिक व्यस्त थिएँ, माफी चाहेँ। म दीपक मुडभरी मित्र, जन्मघर मकवानपुर जिल्ला हेटौँडा, कर्मक्षेत्र अमेरिकाको मेरील्यान्ड। आज घरमा सबैको छुट्टी, त्यही भएर घरमा सबैजना जम्मा भएपछि यहाँ अब थाहै छ तिमीलाई पनि के हुन्छ, एउटै काम हुन्छ घरको साफसफाइ, मेन्टेनेन्स इत्यादि। जे होस्, लामो गफ नगरौँ। ल भने के सुन्ने अब तिमीले चाहिँ? पुरानो सुन्ने कि नयाँ सुन्ने?
नयाँ सुन्ने नि, पुरानो किन सुन्नु, पुरानो सुनिसकेको छ, नयाँ सुनौ।
धेरै पुरानो नै हो नि त फेरि, यो 43 सालको कविता सुनाइन्छु म त। एउटा नयाँ भनेर नयाँ पनि हो, यो 2-4 महिना अगाडि लेखेको एउटा गजल थियो, यहाँ सुनाएको रहेनछु मैले, र शारदाले त पटक्कै सुनेकै छैन। मैले सुनाउन चाहेँ आज गजलै, होइन भने म गजल मैले लेख्न पनि छोडेँ, सुनाउँदिनँ पनि। यो चाहिँ मर्नु र बाँच्नुको बारेमा छ। अब कस्तो हुन्छ यहाँहरूले नै प्रतिक्रिया मार्फत मलाई भन्नुहोला। जीवन मृत्युको दोसाँधमा, जीवन र मृत्युको दोसाँधमा बाँचिरहेछु म, लुकाएर आँसुका बुन्द, लुकाएर आँसुका बुन्द ढुक्कै हाँसिरहेछु म, लुकाएर आँसुका बुन्द ढुक्कै हाँसिरहेछु म, जीवन र मृत्युको दोसाँधमा बाँचिरहेछु म। रुनलाई त पिर व्यथा कति कति रोउँ भने, रुनलाई त पिर व्यथा कति कति रोउँ भने, मस्त पिएर पिरका प्याला मातिरहेछु म, मस्त पिएर पिरका प्याला मातिरहेछु म, लुकाएर आँसुका बुन्द ढुक्कै हाँसिरहेछु म। भनाइ एउटा गराई अर्को, भनाइ एउटा गराई अर्को, इसारा खोइ कसको, देखेर देशको दुर्दशा, देखेर देशको दुर्दशा कलेजो ताछिरहेछु म, देखेर देशको दुर्दशा कलेजो ताछिरहेछु म, मस्त पिएर पिरका प्याला मातिरहेछु म। माटो सम्झिन्छ परदेशीले, होइन त शारदा? माटो सम्झिन्छ परदेशीले, बाटो सम्झिन्छ मन, माटो सम्झिन्छ परदेशीले, बाटो सम्झिन्छ मन, मती देखेर शराबी, मती देखेर शराबी नेतृत्वको सरापिरहेछु म, मती देखेर शराबी नेतृत्वको सरापिरहेछु म, देखेर देशको दुर्दशा कलेजो ताछिरहेछु म। अरूले जे सोचुन्, अरूले जे सोचुन् जे गरून्, जलिरहेछ दीपक। ले जे सोचुन् जे गरून् जलिरहेछ दीपक। जलाउनु छ, जलाउनु छ कालो कानुन, जलाउनु छ कालो कानुन, आगो बालिरहेछु म। जलाउनु छ कालो कानुन, आगो बालिरहेछु म। जीवन र मृत्युको दोसाँधमा बाँचिरहेछु म। लुकाएर आँसुका बुन्द ढुक्कै हाँसिरहेछु म, हाँसी।
मिठो मिठो, एकदमै एकदमै मिठो। धन्यवाद दाजु यो उपस्थितिको लागि, यो रचनाको लागि पनि। पहिलोचोटि सुन्न पाएँ रचना, खुसी लाग्यो।
तिमीले सुनेको थिएनौ र स्पन्दनमा पनि मैले सुनाएको थिइनँ। सायद यो गजलले शारदालाई नै पर्खेर बसिराखेको थियो।
हुन सक्छ, धेरै रचना त्यस्तै हुने गर्छन् नि त। एकदमै धन्यवाद दाजु यो उपस्थितिका लागि पनि, यो रचनाको लागि पनि, यो समयका लागि पनि, व्यस्तताको बावजुद पनि उपस्थित जनाइदिनु भयो, आभारी रह्यौँ हामी पनि। धन्यवाद।
धन्यवाद छ जोडिदिएकोमा शारदा नानु। मैले रिक्वेस्ट पठाउन पनि बिर्सेको थिएँ र शारदा नजोडिरहन पनि सकिँदैन, किन किन त्यो मुस्कानले मोहित पार्छ, तर फेरि अन्यथा लगाइदिनु होला, किनकि आमाको मुस्कानले, बहिनीको मुस्कानले र श्रीमतीको मुस्कानले अलग अलग प्रभाव पारिराखेको हुन्छ। यस कुरोलाई मनन गरेर मात्रै मैले बोलेका कुरालाई प्रतिक्रिया दिनुहोला भन्ने आग्रह गर्दछु र बिदा हुन्छु। जय साहित्य।
जय साहित्य। शुभ बिहानी भन्दै बिदा गर्न चाहे। दीपक मोटबारी दाजु हुनुहुन्थ्यो, एकदमै मिठो रचना सुनाएर हामीबाट बिदा भएर गइसक्नु भएको छ। यो उपस्थितिका लागि, यो रचनाको लागि पनि विशेष आभार व्यक्त गर्न चाहन्छु। र मैले यतिन्जेलसम्म हजुरहरूले मेरो कार्यक्रमलाई लाइक, कमेन्ट, सेयर गरिदिनु भयो। कार्यक्रमलाई सबै र भव्य रूपमा अगाडि बढाउनको लागि साथ, सहयोग, सपोर्ट गर्नुहुने हजुरहरूप्रति विशेष आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद सहित सम्मान पनि व्यक्त गर्न चाहन्छु। यति भन्दै मैले एउटा रचना वाचन गरेर मेरो कार्यक्रमलाई आज बिदा हुन चाहन्छु। रचना सुरु हुन्छ यसरी। कस्तो सङ्कट परिरहेछ बुद्ध जन्मेको देशमा, कस्तो सङ्कट परिरहेछ बुद्ध जन्मेको देश, नेपाल आज रोइरहेछ बुद्ध जन्मेको देश। सुन्दर शान्त नेपाल ध्वनि विश्वमा फैलिएको, कस्तो सङ्कट परिरहेछ बुद्ध जन्मेको देश, नेपाल आज रोइरहेछ बुद्ध जन्मेको देश। सुन्दर शान्त नेपाल ध्वनि विश्वमै फैलिएको, हत्या र हिंसा बढिरहेछ बुद्ध जन्मेको देश, कस्तो सङ्कट परिरहेछ बुद्ध जन्मेको देश। भन्दै शुभरात्रि।